आर्मीको चिफले बोलाएर प्रधानमन्त्री दिएको भने त्यतिखेरै लिँदा हुन्थ्यो नि त। 6 महिना त प्रधानमन्त्री हुन्थ्यो नि त, भित्तामा फोटो टाँस्थ्यो नि, टाँसिन्थ्यो त। तर मलाई त्यस्तो प्रधानमन्त्री खोजेको होइन नि। संसदै हुने भए अस्ति एउटा सिट त जित्थेँ होला नि हो म। कस्तो खालको कुरा गरेको? समानुपातिकमा पनि दुई चारवटा सिट आउँथ्यो होला नि। त्यस्तो संसद खोजेको होइन नि मैले। मैले प्रधानमन्त्रीको कुरा छोड्दिनँ, देश हाम्रो हुन्छ, राज संस्थाको कुरो गर्दैछु यहाँ। प्रधानमन्त्रीको कुरो अहिले टाढाको कुरो राखौँ न, पहिला राज संस्था ल्याउँ, हिन्दू धर्म ल्याउँ, नागरिकहरूका माग पुरा गरौँ, लघुवित्त पीडित, सहकारी पीडितहरूका माग पुरा गरौँ, अनि जो जे भन्दा पनि भइगयो नि, सुख शान्तिका दिन आउँछन्। यी आज हामीले, तपाईँलाई थाहा छ एउटा कुरो, विषय नखर्जीसँग 1 रुपियाँ सुरुवात गरेको हो नि त। उहाँको सन्तान हुनुहुन्छ यहाँ ऋषिबाबु परियार। उहाँले आज पनि अस्ति यहाँ पनि आज यो पार्टीमा हामीलाई यहाँसम्म ल्याउन पहल गर्नुभयो दाईहरू दुईजना भएर, र आज पनि पहिलोचोटि आएर यो साइत हो। हामीले दसैँमा कहिले पनि बिहा गर्दाखेरि विषय नखर्जीकै सन्तानलाई किन अघि लाउँछौँ? एउटा साइत हो। यो कुरा बुझ्नु पर्यो नि। उहाँ दलित होइन क्या, उहाँलाई दलित भन्छन्, उहाँ दलित भन्न मन पराउनु हुँदैन। दमाई भनेर दलित हुन्छ? दमाई भनेको शुभ साइतको घडामा राखेको फुल हो। यसरी पो बुझ्नु पर्यो त, हो क्या नि दाइ? यस्ता यस्ता रत्न पुत्रहरू हामीले पाएको छ, यस्तो सिनियर मान्छेहरू पाएको छ। ऊ हाम्रो मुकुन्द दा गिरी दाईहरू, उहाँ एसएसपी साहबहरू, सबैजना 101 मान्छे पाएको छ। अब योभन्दा अनुभव, अब म धवल दाईको त मेरो गार्जेन, मभन्दा कति वर्ष, झन्डै 12 वर्ष जेठो मान्छे, 12-13 वर्ष जेठो मान्छे मेरो गार्जेन हो नि, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि को ठुलो को सानो भन्नाले पनि कसरी मुलुक बनाउने, कसरी देश बोक्ने भन्ने कुरामा सोचौँ।